पहाडमा 200 र सहरमा 500 संक्रमित थपिए निषेधाज्ञा हुने। ग्यालेक्सी फोके टिम गण्डकी प्रदेशमा पुगेर गर्यो यस्तो घोषणा। कोरोना संक्रमण उच्च भएपछि भोलिदेखि हुने विद्यालय तहका सबै परीक्षा स्थगित गर्न सिफारिस। दोलखाको कालिन्चोकमा सञ्चालित केबल कार बन्द। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा पत्रकारको प्रसङ्ग। सुर्खेत स्थित देउती अस्पताल प्रणालीले सुर्खेतमा कार्यरत पत्रकारहरूलाई उपचार शुल्कमा 10,000 बराबरको छुट दिने घोषणा गरेको छ। नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाको समन्वयमा देउती अस्पतालले आइतबार उपचार शुल्कमा 10,000 बराबरको उपचार खर्चमा छुट दिने घोषणा गरेको हो। अस्पतालका प्रबन्ध निर्देशक डाक्टर लोकेन्द्र थापाले पत्रकारहरू पनि समाजमा हरेक घटनाहरूमा अग्रपंक्तिमा खटिने भएकाले महासङ्घ सुर्खेत शाखाको समन्वयमा सुर्खेतका पत्रकारहरूलाई उपचार सेवामा 10,000 बराबरको छुट दिने बताएका हुन्। उनले पत्रकारहरूसँग देउती अस्पताल सहकार्य गरेर जान चाहेकाले यो घोषणा गरेको उल्लेख गरे। केही दिनभित्र महासङ्घ र अस्पतालबीच सो सम्बन्धमा लिखित सहमति गरिनेछ। प्रबन्ध निर्देशक डाक्टर थापाले 32 स्लाइसको सिटी स्क्यान सेवा सञ्चालन गरिएको, गुणस्तर ल्याब सेवा समेत सञ्चालन गरिएको जनाए। साथै आइसियु र भेन्टिलेटर सेवा पनि केही दिनमै सञ्चालन गरिने उनको भनाइ छ। त्यसैगरी कोरोना संक्रमण उच्च भएपछि सीसीएमसीको बैठकले भोलिदेखि सुरु हुने विद्यालय तहका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। आइतबार उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वमा सिंहदरबारमा बसेको सीसीएमसीको बैठकले भोलिदेखि सुरु हुने विद्यालय तहका सबै परीक्षा स्थगित गर्न सरकारलाई सिफारिस गरेको हो। सीसीएमसीका बैठकमा सहभागी एक सदस्यले भोलिदेखि सुरु हुने विद्यालय तहका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको जानकारी दिए। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निषेधाज्ञाका लागि नयाँ मापदण्ड तोकेको छ। आइतबार बसेको बैठकले कोरोना भाइरसको सक्रिय सङ्क्रमितको सङ्ख्या पहाडमा 200 र सहरमा 500 जना नागेमा निषेधाज्ञा गर्न सिफारिस गरेको हो। बैठकले पहाडी जिल्लामा 200 भन्दा बढी सङ्क्रमित थपिएको खण्डमा र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय सङ्क्रमित थपिएको खण्डमा प्रमुख जिल्ला अधिकारीले नै निषेधाज्ञाको आदेश जारी गर्न सक्ने गरी निर्णय गर्न मन्त्रीपरिषदलाई सिफारिस गरेको छ। त्यसैगरी बैठकले भारतसँगका सीमानाकाहरूमा विदेशी नागरिकहरूलाई नेपाल प्रवेश गर्न रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। भारतमा कोरोना सङ्क्रमण अनियन्त्रित बन्दै गएपछि सीमानाकाहरूमा कडाई गर्नुपर्ने आवाज उठेपछि बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी अहिले भारत लगायत देशका विभिन्न भागमा कोरोना भाइरसको दोस्रो लहर व्यापक फैलिरहेको छ। यतिबेला श्रीलङ्कामा अहिलेसम्मकै खतरनाक मानिने कोरोनाको नयाँ स्ट्रेन फेला परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो नयाँ स्ट्रेन एयरबोर्न अर्थात् हावामा बाँच्न सक्दछ र यसलाई हावालाई सङ्क्रमण तुल्य बनाउँदछ। स्वस्थ व्यक्ति सङ्क्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा नआए पनि यो भाइरस हावामा सर्दछ र अन्यलाई पनि सङ्क्रमित तुल्याउन सक्दछ। नयाँ स्ट्रेन फेला परेपछि स्वास्थ्यकर्मीलाई थप चिन्ता परेको छ। त्यसैगरी पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेले अहिले देशैभरिबाट ग्यालेक्सी फोकेमा टिम व्यवस्थापन गर्ने काममा व्यस्त रहेका छन्। रबि लामिछानेले आज दिएको जानकारी अनुसार ग्यालेक्सी फोके टिम प्रदेश नम्बर 2 मा पनि तयार भयो। प्रदेश नम्बर 2 मा हाम्रो सक्रियता, सहभागिता र प्रस्तुति विशेष रहनेछ। अब प्रदेश नम्बर 2 का समाचार तथा गुनासो सबै आफ्ना जिल्लाका टिभी रिपोर्टरहरूलाई जानकारी गराउनुहोला। अनि हाम्रा टिभी रिपोर्टरकै बारेमा गुनासो भए चाहिँ मलाई rabi@g4ktv.com मा सोझै इमेल गर्नुहोला। यो पोस्टर सेभ गरेर राख्नुहोस्, काम लाग्छ भनेर फेसबुकमा यस्तो पोस्ट गरेका छन्। पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेको नयाँ कार्यक्रमको पर्खाइमा को को हुनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी दोलखाको कालिन्चोकमा सञ्चालित केबल कार बन्द भएको छ। आन्तरिक पर्यटनको भिडभाड बढेको भन्दै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले आइतबारबाट केबल कार बन्द गराएको हो। कोरोना सङ्क्रमण रोक्नका लागि वैशाख मसान्तसम्म केबल कार बन्द गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए। बाहिरबाट घुम्न आएका पर्यटकको भिडभाड बढ्यो। पर्युय घिमिरेले भने कोरोना रोकथामका लागि केबल कार बन्द गरेका हौँ। हिजोसम्म केबल कार चलाएका थियौँ। केबल कारका कार्यवाहक इन्चार्ज समेत रहेका शिवाकोटीले भने प्रशासनको निर्देशनपछि आज बिहानबाट बन्द गरेका छौँ। वैशाख मसान्तसम्म बन्द गर्ने भनिएको छ। उनले केबल कारमा भएका कर्मचारीलाई वैशाख 15 पछि घर पठाउने समेत बताएका छन्। त्यसैगरी कोरोना सङ्कट व्यवस्थापन केन्द्र सङ्क्रमणको चेन ब्रेक गर्न लकडाउन गर्ने कि नगर्ने भन्ने विषयमा बहस भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले हटस्पटहरूमा लकडाउन गर्नुपर्ने मत राखेका थिए।
तर सीसीएमसीका संयोजक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतले देशव्यापी लकडाउन गर्न नहुने बताएका छन्। लकडाउन गर्दा पनि कोरोना नियन्त्रण गर्न नसकिँदो रहेछ भन्ने गत वर्षको अनुभवले नै पुष्टि गरेको उनीहरूले बताएका हुन्। सीसीएमसीको बैठकले सङ्क्रमणको अवस्था हेरेर लकडाउनबारे निर्णय गर्ने अधिकार जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई दिन सिफारिस गरेको छ। पहाडमा 200 र सहरी क्षेत्रमा 500 सक्रिय सङ्क्रमित भएमा डीसीसीएमसीले निषेधाज्ञा जारी गर्न सक्ने सिफारिस गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबार बसेको बैठकले काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा साथै मोरङ, पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 नाघेको छ। यस्तै कैलालीमा 434, चितवनमा 396, सुर्खेतमा 373 र बर्दियामा 279 सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि युट्युब च्यानल साझा समाचारलाई सब्सक्राइब गर्नुहोला।